दर्शक महानुभावहरू, लोकदोहोरी इतिहासमै सालको पात टपरी गीतले चाहिँ इतिहास छोएको छ, सफलताको चुचुरोमा छ र हामीले यस गीतका गायक कुलेन्द्र विश्वकर्मासँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ।
हजुर हजुर हजुर
यो विशेष कार्यक्रम हामी सिधा जापानबाट प्रसारित गर्दै आएका छौँ। कुलेन्द्र सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ नि। कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण इष्टमित्र साथीभाइ हाम्रो दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु।
र मैले भर्खरै मात्रै यो गीतलाई युट्युबमा हेरेको थिएँ र अहिले भर्खरको भ्युज हेर्ने हो भने 1,66,95,262 छ भने यो अपार सफलताको विषयमा हामी थोरै पछि कुरा गर्नेछौँ।
हजुर
सुरुमा हामी यो गीत तपाईँ मार्फत तपाईँले गाइदिनु भयो भने अलिकति हामी अनि त्यसपछि कन्भर्सेसनलाई अगाडि बढाउनेछौँ सर।
हजुर हजुर। भएको एउटा जाले रुमाल फुल भरेको छैन, खेलै जान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन, ए बरै ए सालको पातको टपरी हुने बरैन हुने सलाइको। Thank you sir.
हजुर, जस्तो सर यो लोकदोहोरी गाई गीतहरू चाहिँ सफलताको चुचुरोमा पुगेको यो पहिलो चोटि हो होइन, तपाईँलाई लाग्दैन?
होइन, मलाई होइन, सफलता त सबैका गीतहरू पुगिरहेछन्। अलिकति अब अलिकति धेरै नै लोकप्रिय बन्यो, त्यो चाहिँ पहिलोचोटि नै हो। युट्युब भ्युअर्सदेखि लिएर यति धेरै लोकप्रिय बनेको चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत इतिहासमा पनि पहिलोचोटि नै हो।
हजुर हजुर। र यो गीत जसरी लोकप्रिय बन्यो, चले युट्युबमा पनि यसले करोडौँ हुन्छ, लगभग 1 करोड पार गरिसकेपछि लगभग 2 करोडको नजिक नजिक पनि अब पुग्दैछ होइन। र तपाईँहरूको टिममा कस्तो किसिमको ऊर्जा यो गीत पश्चातको जुन एउटा रेस्पोन्स हुन्छ, एउटा हरेक ठाउँबाट तपाईँलाई यसको फिडब्याक आइरहेको होला होइन, कस्तो किसिमको आयो भन्नुहोस् त?
हजुर, एकदमै राम्रो आइरहेछ, एकदमै खुसी लागिरहेछ। हामी यो यसको टिम नै हामी एकदमै ह्याप्पी छौँ, खुसी छौँ, एकदम राम्रो रेस्पोन्स आउँछ, खुसी लाग्छ।
हजुर। र सरले गीत गाउन सुरु गरेको कति वर्ष भयो सर, कुलेन्द्र सर?
2062, 61 62बाट भनेपछि भयो नि 12-15 वर्ष धेरै भइसक्यो।
अहिले पहिलेको र अहिलेकोमा त धेरै फरक होला नि होइन? जस्तो अहिले तपाईँको युट्युब अनेक सामाजिक सञ्जालमा छिटै बाहिर श्रोतामाझ तपाईँ अहिले नजिक र पहिले चाहिँ त्यति थिएन भनौँ न, र कतिको डिफ्रेन्ट के पाउनुहुन्छ यो बिचमा?
होइन, पहिला पनि मेरा गीतहरू सुपरहिट हुन्, सुपर डुपर हिट भएकै हुन्, तर अब अहिले फरक हुन्छ अलिकति।
हजुर
अब यो चलेको बेलामा, गीतहरू चलिरहेको बेलामा फलो गर्नेहरूको फलोवर्स पनि बढ्ने हुन्छ, साथीभाइहरू पनि अलि भइ नै हुन्छ, फरक हुन्छ।
हजुर। र जस्तो अब अहिले यो लोकगीत मात्रै को कुरा गर्ने हो भने नेपालमा पछिल्लो समय लोकगीतले पनि एउटा आफ्नो छुट्टै उचाइ प्राप्त गरेको छ होइन, र यसमा अझै सुधार गर्नुपर्ने के के देख्नुहुन्छ तपाईँ?
हजुर हजुर,
अलिकति यसमा लामो समय अध्ययन गरेको।
त्यस्तो देख्दिनँ सर।
हजुर
अब पहिला गीत सङ्गीतको राम्रै कुरा भइरहेछ, गीत सङ्गीत अब क्रिएसन गर्ने नै राम्रै गर्नुभएको छ। अब सुधार भन्ने कुरो गीत सङ्गीत गर्दाखेरि अब विकृति विसङ्गति ल्याउनु भन्दा पनि राम्रो गीतहरू गरेपछि सुधार त्यत्तिकै हुन्छ नि त, होइन र? मलाई त्यस्तै लाग्छ।
हजुर। यो गीत चर्चाको शिखरमा हुनुको मुख्य कारण के देख्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँ स्वयं एउटा प्रमुख गायक।
गीतै राम्रो हो होइन, गीत सबै कुराहरूले राम्रो बन्यो, त्यही नै हो यसको चर्चाको शिखरमा पुग्ने मुख्य कुरा। सङ्गीत, शब्द अनि एरेन्जमेन्ट, भिडियो, म्युजिक भिडियो, गायक गायिकाहरू सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले मिहिनेत गर्यौँ र आज यसको परिणाम राम्रो आयो।
हजुर हजुर। र यसमा तपाईँलाई विष्णु माझीले सहयोग गर्नुभएको छ होइन, उहाँ पनि प्रमुख, हजुर उहाँको पनि प्रमुख भूमिका छ।
हजुर, हो हो, पक्का पक्का।
र विष्णु माझी बेला बेलामा पछिल्लो समय एकदम
बसन्तजीले सङ्गीत राम्रो गर्नुभयो, बसन्त थापाले, अनि नवराजजीले राम्रो गीत लेख्नुभयो।
हजुर
सबैको आफ्नो आफ्नो भूमिका उत्तिकै उत्कृष्ट छ, त्यसैले गीत सफल भएको छ।
हजुर। र अहिले कुलेन्द्र विश्वकर्मालाई अहिले बढी सर्च गरिने गरिया छ अहिले तपाईँलाई सामाजिक सञ्जालमा पनि धेरैले, किनभने हुन त तपाईँ पहिला पनि तपाईँका चर्चित गीतहरू छन् आइसके बजारमा होइन, तर अहिले पछिल्लो समय एउटा सामाजिक सञ्जालमा पनि करोडौँ एक्टिभ भएकाले पनि तपाईँलाई बढी चाहिँ फलो तपाईँलाई कतिको एकदम कुलेन्द्र सरलाई कतिको चाहिँ ऊ गर्छन् म्यासेजहरू, कतिको तपाईँलाई सहयोग गरिरहनु भएको छ जस्तो अब?
हजुर, आउँछ आउँछ, मलाई फलो गर्ने साथीभाइहरूले अझ बढी फलो गर्न थाल्नु भएको छ धेरैजनाले, खुसी लाग्छ सर, राम्रो भएको छ, खुसी लागेको छ।
हजुर हजुर, एउटा यसो कोसेली सेयर गर्नु पर्यो सर, एउटा राम्रो तपाईँका विभिन्न एल्बमहरू छन् त्यसमध्ये एउटा छानेर।
डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने चिन्नै सकिन बोल्लो कि बल्लो। हजुर, यो गीत पनि राम्रै चलेको।
हजुर, thank you so much. र हजुर, अब नयाँ वर्ष लगभग 2019 पनि लगभग लगभग अब लागिसक्यो भनौँ होइन, अब घर आँगनीमा आइसक्यो।
हजुर
तपाईँलाई थाहा छ विश्वभर छरिरहेका नेपालीहरूले विशेष गरेर बाहिर कार्यक्रम आयोजना पनि गर्छन्।
हजुर।
कुलेन्द्र सर, तपाईँलाई कुनै देशहरूबाट अहिले इन्भाइट आइरहेको छ के छ भन्नुहोस् त?
अहिले इन्भाइट त छ, तर अहिले यो नयाँ वर्षमा भएन होइन, अलिअलि हुँदै पनि छ सर है, सम्झाउनुहुन्छ देश विदेशबाट सम्झाउँदै पनि हुनुहुन्छ र त्यो आफ्नो ठाउँमा रह्यो सम्झाउने हो भन्ने कुरा।
हजुर
र अङ्ग्रेजी नयाँ वर्ष 2019 को सम्पूर्ण देश तथा विदेशमा रहने सम्पूर्ण इष्टमित्र साथीभाइ हाम्रा दर्शक श्रोता सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, र हजुर सर, अन्तिममा जाँदा जाँदै यही सालको टपरी गीत गाइदिनुहुन्छ सर, विशेष अनुरोध।
Thank you sir. हस्। सालको पातको टपरी हो नि तिम्रो माया कति छ कति पछि हल्लाको। Thank you sir, thank you so much sir.
हजुर, समय महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई मेरो तर्फबाट र वेस्ट नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद सर।
हस्, thank you sir, thank you.
गायक कुलेन्द्र विश्वकर्मासँगको यो विशेष संवाद हेरेर वा सुनेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई प्रतिक्रिया पनि पठाउन नबिर्सिनुहोला। त्यसका लागि तपाईँले westnepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउन सक्नुहुनेछ। र म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।